स्वागत छ। एज अ गुडविल एम्बेसडर, सद्भावना दूतको रूपमा म यो कर्णाली फिल्म फेस्टिभलमा दोस्रो सालदेखि जोडिँदैछु। तेस्रो अन्तर्राष्ट्रिय चलचित्र महोत्सव हुँदैछ, कर्णाली international film festival. Best wishes. हजुरको पात्रासी गाउँमा हामीले सुटिङ गरेको थियौँ प्रकाश, होइन? त्यतिखेर भेट हुनुभयो भने चाहिँ, नत्र त हिरोइन ल्याउनु हुन्थ्यो भनेर सोचिरहेको थिएँ म। अलिक ढिला भेट भयो। भेट भएको? ए, हत्तेरी। एनिवे, अनि मलाई चाहिँ कस्तो लाग्छ भने अब हामीले जति पनि कुराहरू गरिरहेको छौँ, मोस्टली हामी सबैजनालाई थाहा छँदैछ है, फिल्म टुरिज्मको कुरा, क्लाइमेट चेन्जमा हामीहरू कति सजग हुनुपर्छ भन्ने कुराहरू। त्यसलाई त्यही भएर म त्यति धेरै इलाबोरेट गर्न चाहन्न। सबैजना जानकार नै छौँ। एउटा चिज के भने कर्णाली चाहिँ एउटा प्राइडको विषय हुनुपर्छ, पिटीको विषय होइन, होइन? यो दया, यो दयनीय भन्ने एङ्गलबाट भन्दा पनि यो गौरव र यो हाम्रो शिर उच्चो गर्ने विषय हो भन्ने रूपमा हामीहरू सजग हुनुपर्छ। मैले मेरो तर्फबाट गर्न सक्ने चिजहरू योगदानको रूपमा या आफ्नो व्यवसायको रूपमा जे गर्न सकिन्छ मैले मेरो तर्फबाट गरि नै रहेको छु। कर्णाली नेपालको मार्जिन या मार्जिनलाइज एरिया भन्नुभन्दा पनि त्यो चाहिँ हाम्रो बिगिनिङ हुन्छ जस्तो लाग्छ। Not just भाषा साहित्यको मात्र बिगिनिङ होइन, हाम्रो देशको संस्कृति कलाको बिगिनिङ पनि हो। जेनरली फिल्म बन्न थालेको 150 वर्ष जस्तो भयो संसारमा है। पहिला पहिला ब्ल्याक एन्ड व्हाइट फिल्महरू बन्थ्यो, त्यसपछि बलिउडमै फिल्म बन्न थालेको पनि अराउन्ड 100 इयर्सको आसपासमा छ। नेपालमा फिल्म बन्न थालेको 50-60 वर्षभन्दा बढी भइसक्यो। र कस्तो हुन्छ भने एज अ बिजनेस स्टुडेन्ट एउटा इनोभेसन हुन्छ। इनोभेसन गर्दाखेरि एकदम हाई रिस्क हाई रिटर्न हुन्छ। त्यो हलिउडले एउटा हिसाबको इनोभेसन गरेर उनीहरू एकदमै धेरै हाई रिटर्न गर्न सफल भए। अर्को हुन्छ एउटा अर्ली इमिटेटर्स। अर्ली इमिटेटर्सहरू भनेको चाहिँ छिटो छिटो उनीहरूले चाहिँ त्यो आइडिया ग्र्याब गरेर अनि त्यसपछि इम्प्लिमेन्ट गरिहाल्ने। बलिउडहरू सायद अर्ली इमिटेटर्स भयो होला, 100 वर्ष अगाडि फिल्म बनाउन थाल्यो, उनीहरूले पनि मोरलेस फाइदा लिन सक्यो, किनभने अर्ली इमिटेटर्सलाई चाहिँ प्रुभन प्रिन्सिपलहरूसँग, प्रुभन थ्योरिजमा काम गर्छ, अनि त्यही भएर उनीहरू एकदमै सक्सेस हुने हाई रेट हुन्छ। तर लेट इमिटेटर्सहरूको चाहिँ प्रब्लम के हुन्छ भने मार्केट सेचुरेसन भइसकेको हुन्छ अनि उनीहरूलाई खासै धेरै रिटर्न हुँदैन। नेपाली फिल्म इन्डस्ट्री चाहिँ सायद अलिअलि लेट इमिटेटर्सतिर पुग्यो कि होइन, हामीहरू अलिक ढिला सुरुवात भयौँ कि जस्तो लाग्थ्यो कहिले कहिले। तर फेरि कला भनेको चाहिँ कहिले पनि त्यो कम्पेयर गरेर हुने कुरा होइन। सायद नेपाली फिल्ममा समस्या के भएर चाहिँ हामी स्टिल इमिटेट गर्न खोजिरहेको छौँ होला, त्यही भएर समस्या भएको होइन। फिल्मलाई चाहिँ एज अ इमोसन हामीहरू चाहिँ एज अ ओरिजिनालिटीमा जाने हो भनेदेखि हामी लेट भएको छैनौँ, हामीहरू ढिलो भएको छैन, नेपाली चलचित्र क्षेत्र ढिलो भएको छैन। र नेपाली चलचित्र क्षेत्रलाई अब लेट इमिटेटरको ठाउँबाट इनोभेटरको पोजिसनमा लाने हो भने चाहिँ कर्णाली त्यो बिगिनिङ गर्ने पोइन्ट हुनसक्छ। त्यसमा भएको कथा, त्यसमा भएका साहित्यका कुराहरू, त्यसमा भएका स्टोरिजहरूलाई हामीले ग्र्याब गर्न सक्ने हो भने चाहिँ हामी फेरि एकचोटि वर्ल्डमा हाम्रो भाषा साहित्यको माध्यमबाट लिड गर्न सक्ने, इनोभेसनको फेजमा जान सक्ने एउटा पोइन्ट हुनसक्छ जस्तो लाग्छ। That I strongly believe it. अनि त्यही नै हो। अब आज धेरै लामो कुरा गर्नुभन्दा पनि सबैजनालाई उपस्थितिलाई धन्यवाद दिँदै हाम्रो कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभललाई चाहिँ एउटा सफलताका साथ समापन गर्नलाई चाहिँ आजबाट सुरुवात भएको उद्घोष गर्दै once again thank you so much सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
म कर्णाली जाने मौका पाएको छैन। अब धेरै नजिक छु अब जानलाई, किनभनेदेखि अब जुन यो फेस्टिभल सुरु भएको छ हाम्रो, अब मेरो मात्र होइन, नेपालकै मुटु हाम्रो सुपरस्टार प्रदीप खड्का गएपछि हामी गएकै बराबर हो। अब उनले गर्दाखेरि फेरि जाने मौका मैले पनि पाइरहेको छु। अहिले हेरेँ भर्खर जुन उहाँले देखाउनु भयो, त्यो हेर्दाखेरि त कस्तो लाग्यो भनेदेखि साँच्चै नै म अभागे रहेछु। अब भाग्यमानी जान उनलाई पनि म जान्छु। अब
जान चाहिँ इच्छा छ?
इच्छा छ।
हजुर। तपाईँ त धेरै पटक नै गइसक्नुभयो होला, सुटिङकै लागि पनि जानुभयो होला, फिल्म फेस्टिभलको लागि पनि पोहोर पुग्नु भयो कि भएन? साँच्चै भएन। कस्तो लाग्यो तपाईँले नजिकबाट हेरेको कर्णाली होइन? दर्शकहरूलाई बुझाउँदाखेरि चाहिँ कसरी बुझाउन चाहनुहुन्छ कर्णालीलाई?
सुरुमा जाँदाखेरि भूगोलले मात्रै अट्र्याक्ट गरेको थियो होइन। प्रेमगीत 2 को बेलामा हामी रारा सुटिङ गर्ने भनेर यत्तिकै यहाँ काठमाडौँ बसेर डिक्लेयर गरेर गएको। जाँदाखेरि नै 3 दिन 4 दिन जस्तो लाग्यो प्रेमगीत 2 को बेलामा। अनि त्यसपछि जम्मा एक हप्ताको पनि काम थिएन, अनि अलिकति कन्फ्युज भयो, किन जान 3 दिन आउन 3 दिन 6 दिन जम्मा सुटिङ छ 4-5 दिनको, त्यो त कस्ट वाइज त्यति इफेक्टिभ हुँदैन भन्ने कुरा भएपछि क्यान्सल गर्ने कि भन्ने पोइन्टसम्म पुगिसकेको थियौँ हामीहरू।
तर फेरि लाग्यो कि त्यो ठाउँ देखिसके पछाडि होइन यो त हामीहरूले वर्ल्डलाई नै नेपाली अडियन्सलाई त देखाउनुपर्छ भन्ने भयो। सायद रारामा त्यो बेलासम्म अरू सुटिङ भएको पनि थिएन होला त्यति लेभलबाट है। अनि त्यो फिल्म सुटिङ गरियो। खास भन्यो भने बिजनेस वाइज हेर्ने भने त्यो एकदमै रङ डिसिजन थियो, किनभने त्यति धेरै खर्च गरेर त्यति सिनको लागि जान त्यति उचित थिएन। तर फिल्म भनेको चाहिँ फाइदा र घाटा भन्दा पनि कला सँगसँगै देशलाई प्रवर्धन गर्ने माध्यम पनि हो भन्ने कुरा प्रेमगीत वानबाट बुझिसकेको कारणले हामीले सुटिङ गर्ने निर्णय गऱ्यौँ। त्यो बेला भूगोलले तानेको थियो, पछि प्रकाश गर्ने बेलासम्म अलिकति चेत विस्तारसँगै त्यहाँको जनजीवनले पनि तान्यो र आज यो कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभलमा आइसक्दाखेरि चाहिँ नितान्त रूपमा त्यहाँको जनजीवनले प्रभावित गरेर र त्यो चाहिँ not just त्यसलाई अझै बिचसम्म हेर्ने दृष्टिकोण चाहिँ अलिक पिछडिएको ठाउँलाई प्रमोट गर्ने भन्ने मात्रै थियो। तर आजको दिनमा आइसक्दाखेरि होइन त्यो त लिड गर्ने ठाउँ रहेछ, त्यो ठाउँले चाहिँ नेपाललाई अझै अर्को पर्सपेक्टिभबाट वर्ल्डलाई चिनाउन सक्ने चिज रहेछ, त्यो त हाम्रो लागि त सबैभन्दा अर्को स्ट्रेन्थ रहेछ जुन चिजलाई हामीले विकनेस सोचिरहेको थियौँ भन्ने चाहिँ अहिलेको बुझाइ छ।
त्यो त मलाई अघि कस्तो इन्ट्रेस्टिङ लाग्यो कि शिव सर, कार्यक्रम प्रस्तोताले भनिरहनु भएको थियो नि होइन, तपाईँको फिल्म हामी चप्पल पनि चप्पल नलाइकन खाली खुट्टा हामी तपाईँको फिल्म हेर्न गएका थियौँ सानो बेलामा भनेर, त्यो सुनिरहँदाखेरि कस्तो लाग्दो रहेछ, त्यो अलिकति बुझौँ न।
मलाई के लाग्यो भनेदेखि उतातिर हामीले सोचेको पनि थिएन है। आज उहाँले जुन भन्नुभयो एकछिन मलाई बडा छोयो मलाई कि हामीलाई हेर्नुहोस् त, हाम्रो लागि उहाँहरू बिना चप्पलको जुन बेला उहाँहरू कहाँ थियो के थियो, उहाँहरू प्रचारमै थिएन होइन। अब कर्णाली भन्ने सुनेको छु तर क्या के छ कस्तो छ थाहा पनि थिएन। तर उहाँहरू जस्तो मान्छेले आज म भन्दाखेरि मलाई के लाग्यो भनेदेखि अब उहाँहरूले जुन मनमा राख्नुभयो नि, धेरै अगाडि कलाकारलाई बढाएको रहेछ उहाँहरूले। कलाकारलाई हामीलाई बढाउनु, जस्तै हाम्रो प्रदीप भाइ गएर सुटिङ गरेर आउनुभयो। मैले उहाँको फिल्म पुजार सार्की पनि हेरेको थिएँ प्रदीप भाइको।
हजुर।
मलाई सत्य कुरा भन्छु, अगाडि भन्छु है, प्रदीप खड्का भनेको मतलब रोमान्टिक हिरो ठिकै छ। जब पुजार सार्की मैले हेरेँ मेरो आँखाबाट आँसु आयो कि यस्तो कलाकार my God नेपालमा छ है, अनि यो गजब छ।
हजुर।
Love you darling,
Thank you.
वाह।
बहुत राम्रो। अनि अब त्यही भन्दाखेरि आज हाम्रो जो बहिनीले अघि भन्नुभयो कर्णाली, प्लिज म के भन्छु भनेदेखि हाम्रै घरमा सबै चिज छ, हामी कर्णाली अहिलेसम्म गएका छैनौँ।
हजुर।
अब जहाँसम्म लाग्छ मलाई पनि के लाग्यो भनेदेखि अब गएर प्लिज लग्नुहोस् हामीलाई, या हामी पनि गर्छौँ, प्रयत्न गरौँ, अब कर्णालीमा सुटिङ गर्नै पर्छ भन्छु म चाहिँ।
यता प्रदीपजीलाई पनि सोधौँ है, अब एक हिसाबले चाहिँ एकदम धेरैजनाले एडमायर गर्ने मान्छे हो शिव श्रेष्ठ होइन, नाममै आफू किन नेपालमा मात्र होइन सायद पाकिस्तानमा पनि एक हिसाबले आफ्नो नाम बनाइसकेको व्यक्ति होइन, कस्तो लाग्छ आज सँगै बसिरहँदाखेरि होइन, या फिर त्यो मनन गर्दाखेरि आफूलाई पनि कुनै फिल्म हेरेको, हलमा गएर उहाँको चलचित्र हेरेको कुनै मेमोरिजहरू छ कि छैन, सुनौँ न अलिकति।
फिल्महरू हेरेको पनि छु र प्रेमगीत 3 को सुटिङको क्रममा धेरै नजिकबाट हामीहरूले धेरै समय व्यतीत गर्ने मौका पनि पायौँ र त्यो परिप्रेक्ष्यमा हामी धेरै अगाडि पछाडि भेटघाट हुने नजिकबाट चिन्ने मौका पाएँ। त्यो सँगसँगै अर्को हाम्रो सरले सुरुमा पनि भन्नुभयो साईराम भनेर, म पनि एकदमै धेरै साई बाबालाई मान्छु होइन, अनि धेरै चिजहरूमा मिल्छ जस्तो लाग्छ है।
साई बाबा
एकदम इन्सपायर्ड हुन्छु उहाँको एनर्जी, त्यो हम्बल नेचर, सबैलाई माया गर्ने, सबैलाई एप्रिसिएट गर्ने, धेरै चिजहरूबाट म चाहिँ इन्फ्लुएन्स छु। फिल्म मात्र नभएर व्यक्तिगत पर्सनालिटीबाट त झन् बढी प्रभावित छु।
Thank you Pradeep.
के के थियो त्यो बेलाको क्वालिटिजहरू, किनभने अडियन्सहरूले सायद अलिकति नयाँ अडियन्सहरूलाई चाहिँ हुन्छ नि, तपाईँले उहाँ चिनाउनु पर्दाखेरि चाहिँ कसरी चिनाउनुहुन्छ तपाईँको आफ्नो व्यक्तिगत धारणा वाइज? म प्रदीपजीलाई नै हो।
मैले त अब शिव सरलाई त मैले कसरी चिनाउने होइन, सरको स्टोरीहरू कति सुनेको छु, पाकिस्तानमा बोर्ड लाग्दा हमारा शिवा है भनेर भन्ने गरेकोहरू कथाहरूदेखि लिएर मैले खास चिनाउनु पर्ने केही पनि छैन। बरु हामी उहाँहरूले कोर्नु भएको बाटोमा हामीहरू त पछ्याइरहेको मात्रै हो। उहाँहरू जुन ठाउँमा एउटा एज अ लेजेन्ड पुगिसक्नु भएको छ त्यहाँ त हामीहरू पुग्ने प्रयत्न मात्रै गर्ने हो, त्यो बाटो हिँड्ने मात्रै होइन। मैले त सायद सिक्ने मात्रै छ, त्यस्तो अरू गर्नुपर्ने चिज केही पनि छैन, हामी त सिक्ने मात्रै।
सो उहाँले त आफ्नो फेभरेट मुभिजहरू तपाईँको फिल्म हेरेर रोएको स्मरण गराउनु भयो, तपाईँले चाहिँ उहाँको कुन कुन फिल्म हेर्नु भएको छ अलिकति स्मरण गर्नु
चिनो, अनि त्यसपछि त्यो चिनो ठुल्दाई, त्यो हाम्रो गीत छ नि मोहनी लाग्लाई भन्ने, त्यसमा त पिकनिक के अरे प्यारेन्ट्स डेमा कति नाचिएछ, त्यस्तो धेरै चिज छ नि।
है।
हो।
ओके, सो जस्तै प्रदीपजीले भने जस्तै होइन, तपाईँले बनाएको बाटोमा उहाँ हिँड्न सफल भइरहनु भएको छ कि छैन तपाईँको नजरबाट सुनौँ न।
प्रश्न कुरा गर्नु हो भने मभन्दा पनि धेरै अगाडि हुनुहुन्छ उहाँ।
सत्य कुरा भनेको मैले, किनभनेदेखि आज उहाँहरूले जुन प्रदीपले भाइले जुन अहिले थाम्नुभएको इन्डस्ट्रीलाई, र मलाई सबैभन्दा कुरा क्या जुन कर्णालीको जुन अहिले ब्रान्ड एम्बेसडर जुन उहाँले बनाउनु भयो नि, राष्ट्रले गर्व गर्नुपर्छ। किनभनेदेखि यस्तो राम्रो व्यक्तिलाई उहाँहरूले गर्नुभयो, कर्णालीको जुन ब्रान्ड एम्बेसडर उहाँ गर्नुभयो। र अब कलाकारको त कुरै नगरौँ उहाँको है, म ठुलो फ्यान हो प्रदीप भाइको।
वाह,
हामी प्रेमकी थ्रीमा हामी सँगै खेल्यौँ नि, अनि मलाई याद छ, अनि प्रदीप भाइसँग मैले दुई चारचोटि मात्र भेटेको थिएँ पहिला, तर फिल्ममा जब हामी सँगै गऱ्यौँ अनि त्यसपछि त कस्तो भयो भने लाग्छ मैले धेरै अगाडिदेखि हामी सँगसँगै धेरै फिल्म खेल्थेँ जस्तो लाग्यो मलाई चाहिँ। उनको नेचर, उनले गर्दाखेरि जुन सबै जो हाम्रो अब भनौँ न मनाङमा अब हामी पनि मान्छे हो नि, यति जाडो थियो, यति जाडो थियो है, मतलब यति यति हिउँमा हामीले काम गऱ्यौँ। तर मैले भन्दा पनि रोल त बढी उनको थियो। भन्नुको अर्थ के थियो भनेदेखि बढी खट्ने मान्छे प्रदीप खड्का छ फिल्ममा, त हामी सबैले हेऱ्यौँ नि है। एनिवे प्रदीपलाई म बधाई दिन चाहन्छु, किनभने प्लिज अब प्रदीपको काँधमा छ फिल्म इन्डस्ट्री, उठाउनु है।
जस्तै तपाईँले एक्लोको ट्रेलर हेर्नुभयो कि, किनभने अब रिलिजकै बाटोमा छ होइन, एक्लोको ट्रेलर हेर्नुभयो, अब नेपालको फर्स्ट साइफाई ड्रामा बनिरहेको छ होइन।
हेर्नु पाएको छैन, मैले हेर्नु पाएको
चलचित्र क्षेत्र, नेपाली चलचित्र जगतले अलिकति फड्को मारे जस्तो लागिरहेको छ कि छैन? किनभने साइफाई जनरलाई चाहिँ नेपालले अडप्ट गरिसकेको थिएन नि त, कस्तो लागिरहेको छ?
म एउटै भन्छु है, फड्को मात्र होइन, उनले धेरै फड्को मार लाउँछ सबैले। अब यति मैले त मलाई थाहा छ, यो सत्य कुरा भन्ने हो भने। Thank you.
प्रदीपजी, यति लेजेन्ड कलाकारले तपाईँलाई भन्नुभइरहेछ कि यति धेरै तारिफ गरिराख्नु भएको छ होइन, यति धेरै माया दिइराख्दाखेरि कस्तो लाग्छ
हजुर। म त एकदमै धेरै ग्रेटफुल फिल गर्छु होइन, सरकोबाट यस्तो काइन्ड वर्ड्सहरू आउँदाखेरि। अनि एउटा कति क्षणहरू छ, अब त्यो अहिले त कन्टेक्चुअल नमिल्ला, तर हामीले धेरै मोमेन्टहरू सेयर गरेका छौँ। त्यो आत्मीयता र त्यो हुन्छ नि आफ्नोपन फिल गराउनु भएको छ र त्यही सिकेर पनि होला म जति पनि अरू नयाँ अपकमिङ कलाकारहरूसँग भेट हुन्छ मलाई त्यस्तै लाग्छ, ए यस्तो रहेछ, यसरी वार्म फिल गराउन पर्ने रहेछ, यसरी वेलकमिङ फिल गराउनु पर्ने रहेछ भन्ने कुरा सिकेरै होला म पनि त्यही पाथमै छु।
है?
हजुर।
तपाईँलाई शिव श्रेष्ठसँग होइन जीवनमा केही कुरा लिन मन लाग्यो भने चाहिँ के कुरा लिन मन छ प्रदीपजी?
डेफिनेटली हाम्रो अब एक्सन स्टार नै हो नि होइन, एक्सनको पार्टहरू हजुर त पहिल्यैदेखि मार्सल आर्ट प्लेयर पनि हो, बक्सिङ या मार्सल आर्ट कुस्ती हो होइन, त्यो चिजहरू मैले सायद त्यति गर्न पाइनँ।
म कुस्ती खेल्थेँ। अहिले
म त्यस्तो त्यो चिजहरू पर्स्यु गर्न चाहन्छु।
लिन चाहनुहुन्छ?
हो नि, हो नि।
शिव दाईलाई चाहिँ प्रदीपजीको विशेष गरी के कुरा मन पर्यो?
प्रदीप खड्का भन्ने बित्तिकै अलिकति होइन कि फुल फ्रेम आउँछ क्या प्रदीपको। प्रदीपको असाध्यै राम्रो बानी, अझ सबैलाई माया गर्ने है, सबैसँग एकदम घुलमिल गरेर बस्ने। मैले जुन मनाङमा मैले भने नि, मनाङमा बस्दाखेरि मलाई पनि गाह्रो हुन्थ्यो, म पनि मान्छे हुँ, तर त्यहाँ त्यस्तो वातावरणमा पनि प्रदीपले वातावरणलाई यस्तो सहज सबैलाई क्या, त्यो सुटिङभरि नै पुरा सुटिङलाई नै यस्तो इनर्जी उनले दिनुभयो, त्यो ठुलो कुरो प्रदीप, ठुलो कुरो। एनिवे म अरू केही पनि भन्दिनँ, प्रदीप भएपछि सबै कलाकार छ भन्ने कुरो, कलाकारलाई जस उसले अब धेरै अगाडि बढाउँछ भन्ने कुरो मलाई थाहा छ इन्डस्ट्रीलाई। त्यसैले आज हामी फेरि कर्णालीमा जोडेको छौँ। पनि all the best, good luck है, Sairam, thank you,
हस् हस्, thank you so much है, thank you.
okay, हस्, यो तपाईँहरूलाई जोड्न हाम्रो चक्रबहादुर दाई हुनुहुन्छ।
thank you सबैलाई।
दाई
चक्रबहादुरजी आउनुहोस् तपाईँ, अब यो पनि भनिदिउँ होइन।
हजुर।
वास्तवमा जुन प्रेमगीत थ्रीमा जोडाउनु पनि चक्रभाइ हो, कर्णालीकोमा जोडाउनु पनि चक्रभाइ नै हुनुहुन्छ है।
ए हजुर हजुर,
र चक्रभाइले एउटा बधाई के दिनुपर्छ भनेदेखि आज 14 वर्षदेखि उहाँले बागमती जुन सफाइ गर्दै हुनुहुन्छ, वास्तवमा राष्ट्रले उहाँलाई सम्मान गर्नै पर्छ भन्छु म चाहिँ। यो ठुलो कुरो, ठुलो कुरो यो 14 वर्षदेखि कन्टिन्यू बागमती सफाइ हुनुहुन्छ आज।
ओके, शुभकामना छ दाई, बधाई छ। के छ हजुरलाई?
Thank you. ठिकै छ, अब दाइले बोलिसक्नु भएको छ, त्यसै गरी हाम्रो सद्भावना दूत बोलेपछि हाम्रो आधिकारिक धारणा त्यही हो। र मैले अघि पनि निवेदन गरेको छु कि कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले चाहिँ यो नेपाल चिनाउने अभियान हो र विशेष गरेर यो चाहिँ हामीले कर्णाली फिल्म फेस्टिभल भने तापनि यो कर्णालीको मात्र होइन, हामीले चलचित्र मार्फत पर्यटन जोड्न खोजिरहेका छौँ र पर्यटन चलचित्रसँगै जलवायु परिवर्तनको एजेन्डालाई हामी इस्टाब्लिस गर्न चाहन्छौँ र विशेष गरेर चलचित्रको माध्यमबाट चाहिँ पर्यटन प्रवर्धन एकदमै ठुलो हुने र राष्ट्रहितमा पनि यो काम हुने भएको हुनाले हामीले यो ठुलो महाअभियानको रूपमा लिएका छौँ।
र हामी वैशाखको 5 गते सुर्खेतमा गर्नेछौँ, वैशाख 6 गते दैलेखमा गर्दैछौँ र त्यसै गरी वैशाखको 25 गते चाहिँ काठमाडौँमा हाम्रो इन्टरनेसनल अवार्ड सेरोमनी हुनेछ र त्यसपछि हामी चाहिँ जुम्ला जानेछौँ। हाम्रो 4वटा ठाउँमा कार्यक्रम हुनेछ। म सबैलाई इन्भिटेसन गर्न चाहन्छु र यो महाउत्सव हो र विशेष गरेर नेपालमा धेरै किसिमको अवार्डहरू भइरहेका छन् र अवार्ड सँगसँगै हामी चाहिँ राज्यको तहले जुन किसिमको काम गर्नुपर्ने त्यो गर्न नसकेको अवस्थाहरू छ। त्यसकारण आज हामी चाहिँ धेरै कुराले धनी छौँ तर अर्थतन्त्र बलियो हुन सकिरहेको छैन। कर्णालीको त्यो सम्भावनालाई चाहिँ जोडेर राष्ट्रको अर्थतन्त्रलाई पनि विकास गर्ने चाहिँ हाम्रो अभियान हो। तपाईँले साथ दिनुभएको छ, म सबैलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much, thank you so much.